अभ्यास 2.3 पेज नम्बर 35। 1 को घमा हामीलाई दिएको छ 12, 18 र 36। 12, 18 र 36, ठिक छ। र अब 12, 18 र 36 को हामी खण्डीकरण गर्छौँ। 12, 18 र 36 को खण्डीकरण गर्दा भनेर लेखौँ। समाधानमा 12, 18 र 36 को खण्डीकरण गर्दा अब 12 को सुरु गरौँ। 12, ध्यान दिनु होला, पछाडिपट्टि 2 छ जोड संख्या भने 2 ले भाग जाने भयो, 2 छक्का 12, फेरि 2 ले 2 तिया 6। अब 18लाई पनि 2 ले भाग जान्छ, 2 नौ 18। अब भाग जान्न 3 ले भाग जान्छ, 3 तिया 9। त्यसै गरी अब 36लाई 2 ले भाग गरौँ, 2 ले 2 एकाने 2, 3बाट 2 घट्यो भने 1, 1 6 तिर गयो भने 16, 2 8 16, फेरि 2 को पालो 2 नौमा 18, अब 3 को पालो 3 तिया 9। अब 12, 18, 36 का गुणनखण्डहरू के के छन् भनेर हामी लेख्छौँ। 12 को लेखौँ, 12 को 2 इन्टु 2 इन्टु 3 हो। त्यसै गरी 18 को 2 इन्टु 3 इन्टु 3 हो। त्यसै गरी 36 को 2 इन्टु 2 इन्टु 3 इन्टु 3 हो। ठिक छ। अब हामीले निकाल्नु पर्ने हो यसको महत्तम समापवर्तक। महत्तम समापवर्तकको छोटकरी रूप के हो? मस। मस भनेको के हो अरे? साझा गुणन खण्ड, साझा गुणन खण्डहरू होइन, साझा गुणन खण्डहरू। अब साझा गुणन खण्डहरूको हामी गुणनफल निकाल्छौँ, साझा हेर्छौँ। यहाँ 2 साझा, यहाँ पनि 2, यहाँ पनि 2 गर्दा 2 साझा आयो, 2 इन्टु। अब त्यसै गरी यहाँ 2 छ, यसमा 2 छैन, यो 2 साझा आएन। यहाँनिर 3 छ, 3, यहाँ पनि 3, यहाँ पनि 3। अब तिनटैमा 3 भएकोले 3 साझा आयो। अब अरूमा चाहिँ यसमा साझा आउन सकेन, यो सिद्धियो भनेपछि तिनटैमा साझा आउनुपर्छ, तिनटैमा साझा आउनुपर्छ, तिनटैमा साझा आउन सकेन। त्यसकारण 2 तिया 6, 12, 18 र 36 को मस कति हुने रहेछ? 6 हुने रहेछ। प्रश्न नम्बर 1 को ङमा हामीलाई दिएको छ 20, 35 र 55। समाधानमा, अब समाधानमा हामी खण्डीकरण गर्छौँ। 20, 35 र 55 को खण्डीकरण गर्दा भनेर लेख्छौँ। अब 20 को खण्डीकरण गरौँ। 20, 20लाई 2 ले भाग जान्छ, 2 एकाने 2, 2 0 0, फेरि 2 ले 2 पञ्चे 10। अब पालो कसको आयो? 35 को। 35लाई 2 ले भाग जान्न, 3 ले पनि जान्न। अब पालो कसको? 5 को। 5 साता 35। त्यसै गरी अब पालो आयो 55 को। 55लाई 2 ले भाग जान्न, 3 ले पनि जान्न। पालो आयो 5, 5 एकाने 5, 5 एकाने 5। अब 20, 20 भनेको 2 इन्टु 2 इन्टु 5 हो। त्यसै गरी 35 भनेको 5 इन्टु 7 हो। त्यसै गरी 55 भनेको 5 इन्टु 11 हो। अब हामीले यसको के निकाल्ने हो? यसको महत्तम समापवर्तक अर्थात् मस निकाल्ने हो। मस बराबर, मस भनेको साझा गुणनखण्डहरूको गुणनफल वा साझा गुणनखण्डहरू, साझा गुणनखण्डहरू साझा। अब यसमा साझा हेर्न पर्यो। यहाँ 20मा 2 छ, 35मा 2 छ, छैन, 2 साझा आएन। फेरि 20मा पनि 2, 35मा 2 छ, साझा आएन। अब 20मा 5 छ, त्यसै गरी 35मा पनि 5 छ र 55मा पनि 5 छ भने साझा कति आयो? 5, साझा 5 आयो। त्यस कारणले मस कति भयो त? 5 भयो। अर्थात् 20, 35 र 55 को मस कति हुने रहेछ? 5 हुने रहेछ। प्रश्न नम्बर 2 मा दिएका संख्याहरूको भाग विधिबाट महत्तम समापवर्तक अर्थात् मस निकाल्ने भनेको छ। त्यसो भएदेखि प्रश्न नम्बर क मा 144 र 312, क मा हामीलाई दिएको छ 144 र 312 दिएको छ। ठिक छ। अब मलाई ध्यान दिनुहोस्, ध्यान दिएर हेर्नुहोस् है। पहिला सुरुमा हामीले मस भनेको के हो भनेर बुझौँ। मस भनेको के हो भने दिएका संख्याहरूको साझा गुणनखण्डहरू मध्ये, साझा गुणनखण्डहरू मध्ये सबैभन्दा ठुलो साझा गुणनखण्डलाई हामी के भन्छौँ? मस भन्छौँ। ठिक छ। अब मस निकाल्नको लागि हामीले दुईवटा तरिका अपनाउन सक्छौँ। कतिवटा तरिका? दुईवटा। एउटा छ दिएका संख्याहरूको गुणनखण्ड निकालेर गर्ने, दिएका संख्याहरूको गुणनखण्ड निकाल्ने। अर्को तरिका छ दिएका संख्याहरूलाई भाग विधिबाट गर्ने। अब हामीलाई कुन विधि भनेको छ यहाँ? भाग विधि। त्यस कारणले यो भाग विधिमा के गरिन्छ भने सानोले ठुलो संख्यालाई भाग गरिन्छ, सानोले ठुलो संख्यालाई भाग गरिन्छ। यहाँ सानो संख्या के छ? 144 छ। त्यसो भए 144ले 312लाई के गर्ने? भाग गर्ने। ल, 144ले 312लाई भाग गरौँ। समाधानमा हामी गर्छौँ 144ले 312लाई भाग गरौँ। ठिक छ। भाग गर्दाखेरि जान्नुपर्ने कुरा के हो भने यो भाग गर्नेमा कतिवटा अङ्क छन् हैन, भाग गर्ने जुन भाजक हो त्यसमा कति छन् र भाज्यमा कति छन् भनेर थाहा पाउनु पर्यो। जस्तै यहाँ भाग गर्ने भाजकमा यसलाई हामी भाजक भन्छौँ, भाग गर्नेलाई भाजक है, र यो चाहिँ भाज्य हो। 312 के हो? भाज्य। जसलाई भाग गरिन्छ त्यो के हो? भाज्य हो। जसले भाग गर्छ त्यो के हो? भाजक। कुरा बुझ्नुभयो? ध्यान दिनुहोस् है। जसले भाग गर्छ त्यसलाई भाजक, जसलाई भाग गरिन्छ यो भाज्य, भाज्यमा पनि तीनवटा अङ्क छ र यो भाजकमा पनि तीनवटा अङ्क छ। त्यसकारण हामीले यो लास्टतिरकोलाई हेर्छौँ। यहाँ चाहिँ 1 छ, यहाँ चाहिँ कतिवटा छ, यहाँ 3 छ। बुझ्नुभयो नि? अब यो एकलाई कतिले गुणन गर्यो भने त्यो 3 को नजिकमा आउँछ वा ठ्याक्कै 3ले भाग जान्छ भनेर गर्नु पर्यो। बुझ्नुभयो नि? त्यसकारण यसलाई ठ्याक्कै भाग जानको लागि 3 एकाने 3 पनि हुन्छ। तर यहाँ अरू सङ्ख्याहरू पनि भएको 44 भएको कारणले यो 12 भन्दा 44लाई 3ले गुणा गर्दा के भइहाल्छ? धेरै भइहाल्छ। त्यसकारण त्यो 3 भन्दा अलि कम कति लिने? 2ले गुणा गर्ने। कतिले? 2ले। यसलाई 2ले गुणन गर्यो भने यसको 3 को नजिकमा आउँछ। अब 2ले यहाँनिर 2 राखौँ, यो 4लाई 2ले गुणन गरौँ, 2 चौको 8, जहाँनिर छ त्यहाँनिर राख्ने है। यहाँ किनारमा छ, यहाँ पनि किनारमा राख्यौँ। अब फेरि यो 2ले यो 4लाई गुणन गर्ने, 2 चौको 8 भयो। यहाँ दोस्रोमा छ, यहाँ पनि कहाँ राख्ने? दोस्रोको तल राख्ने। अब यहाँनिर 2 एकाने 2, यो तेस्रो हो भने तेस्रोको तल राख्ने। कुरा बुझ्नुभयो? अब यति गरिसकेपछि घटाउनु पर्यो होइन? के गर्नु पर्यो? घटाउनु पर्यो। 2बाट 8 घट्दैन, यहाँबाट सापट लानु पर्यो, यहाँ 12 भयो। 12बाट 8 घट्यो भने 4 भयो। कुरा बुझ्नु भएको छ? अब 1 चाहिँ हामीले यहाँबाट सापट लगाइसकेका छौँ भने यहाँ कति बच्यो त? 0 बच्यो। कति बच्यो? 0 बच्यो। 0बाट 8 घट्दैन, नघटेपछि यहाँबाट के गर्नु पर्यो? सापट लानु पर्यो। यहाँ कति भयो? 10 भयो। 10बाट 8 घट्दा कति भयो त? 2 भयो। ठिक छ। अब यहाँबाट सापट गइसकेका छ, एक सापट गएछ भने 3बाट एक सापट गएपछि यहाँ कति बच्यो? 2 बच्यो। 2बाट 2 घटाउँदा कति भयो? 0 भयो। 0 24 भनेको 24 हो। 0 24 भनेको 24। अब यहाँ झार्ने कुरा केही पनि छैन, छ? छैन भने अब यो 24ले यसलाई के गर्नु पर्यो? भाग गर्नु पर्यो। यही 24 जुन शेष आएको 24 हो, यो शेष आएको 24ले 144लाई भाग गर्ने। ल यहाँनिर हामी 144 लेख्छौँ र भाग गर्छौँ। ल हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस्, यो जिरोको मतलब भएन। यहाँ कतिवटा छ त? दुईटा छ। यहाँ कतिवटा छ? तिनटा छ। अब हेर्नुहोस् है, अब एक यो भयो, यहाँ पनि दुईटा छ भने यहाँ पनि दुईटा मिलाउनु पर्यो। एउटा 4 भयो, अर्को चाहिँ दुईटा गराउँदा कति भयो? 14 भयो। कुरा बुझ्नुभयो? अब यो दुईलाई कतिले गुणन गर्यो भने 14 वा 14 को नजिकमा आउला? 7ले। ध्यान दिनुहोस् है, 7 दुना 14, तर यहाँ 4 पनि छ कि छैन? 4 छ। 4लाई गुणन गर्ने हो भने त यो 4 भन्दा 7ले 4लाई गुणन गर्यो भने 4 भन्दा धेरै आउँछ कि आउँदैन? धेरै आउँछ। त्योभन्दा अलि कम लिनु पर्यो। 7 भन्दा अलि कम भने कति हो? 6 हो। कति हो? 6 हो। अब 6ले गुणन गरौँ, 6 यहाँ राखौँ, 6ले यो 4लाई, 6 चौको कति? 24, 24को 4 हातमा लायो 2। अब यसलाई 2लाई गुणन गर्नु पर्यो। 6 दुना 12, 12को अघि नैको हातमा लायो जोड्दा कति भयो? 14 भयो। अब घटाउने, 4बाट 4 घट्यो भने कति भयो? 0। 4बाट 4 घट्यो भने कति भयो? 0। 1बाट 1 घट्यो भने कति भयो? 0। त्यसो भए यहाँ ठ्याक्क भाग खाने अर्थात् शेषमा 0 0 निकाल्ने अङ्क कुन चाहिँ हो त? 24 हो। त्यसकारण 144 र 312 को मस कति आउने रहेछ त? 24 आउने रहेछ। त्यसकारण हामी यहाँ लेख्छौँ मस भनेको के हो भनेर पनि लेख्छौँ। मस भनेको के हो? साझा गुणन खण्ड, साझा गुणनखण्डहरू। ठिक छ।
अब मस हाम्रो कति आयो, कतिले ठ्याक्कै निशेष भाग गएको छ भन्दा 24 ले गएको छ। त्यसकारण 24 चाहिँ 144 र 312 को के हो? मस हो। कुरा बुझ्नु भएको छ? ख नम्बरमा हामीलाई 500 र 625 दियो, 500 र 625। ल अब ध्यान दिनुहोस्, भाग गर्दाखेरि के गरिन्छ भने सानोले ठुलोलाई भाग गरिन्छ, सानोले ठुलोलाई भाग गरिन्छ। 500 र 625 मा सानो कुन चाहिँ हो? 500 हो। अब 500 ले 625 लाई भाग गरौँ, 500 ले 625 लाई भाग गर्ने। अब पहिलो भाग गर्दा पहिलो स्टेप हुन्छ यो भाज्यमा र भाजकमा कति कतिवटा अङ्कहरू छन् भनेर हेर्ने, ठिक छ। यहाँ पनि तीनटा छ, यहाँ पनि तीनटा छ। त्यसो भए अन्तिम अन्तिमका यो, यो र यो कति छ भनेर हेर्ने हो। यहाँ चाहिँ 5 छ, यहाँ चाहिँ कति छ? 6 छ। हामीले 5 दुना गर्ने बित्तिकै कति आइहाल्छ? 10 आइहाल्छ। तर यहाँ कति छ? 6 मात्रै छ भने कति पटक जाने भयो? एक पटक। 1 लेख्ने। अब 1ले 0लाई गुणन गर्दा 0, 1ले 0लाई गुणन गर्दा 0, 1ले 5लाई गुणन गर्दा 5। अब घटाउने, 5बाट 0 घट्यो भने 5, 2बाट 0 घट्यो भने 2, 6बाट 5 घट्यो भने 1। अब हामीलाई झार्ने कुरो, यहाँबाट झर्ने कुरो केही पनि छैन, त्यसकारण शेष चाहिँ कति आयो? 125 आयो। यो 125 ले 500 लाई के गर्न पर्यो? भाग गर्न पर्यो। यसैलाई है, जसले अघि नै भाग गरेको थियो त्यसैलाई अब शेषले भाग गर्ने। 125 ले 500 लाई भाग गरौँ। ल अब ध्यान दिनुहोस्, फेरि त्यही कुरा, यहाँ कतिवटा छ भनेर हेर्ने, यहाँ पनि कतिवटा छ भनेर हेर्ने, ठिक छ। यहाँ चाहिँ तीनटा छ, यहाँ कतिवटा छ? यहाँ पनि तीनटा भने अन्तिम अन्तिमका हेर्ने, यहाँनिर 5, यहाँनिर 1, ठिक छ। अब 5 ल्याउन त 5 एकाने 5, 5 ल्याउन 5ले गुणन गर्नु पर्यो, तर यहाँ 25 छ, 25 भएकोले गर्दाखेरि त धेरै भइहाल्छ भने त्योभन्दा अलि कम कति हो? 4 हो। कति हो? 4। अब 4ले 1लाई गुणन गर्ने हो भने 4 एकाने कति हुन्छ? 4 हुन्छ, योसँग मिल्न आउँछ। त्यस कारणले गर्दा 4ले गुणन गरौँ। 4ले 5लाई, 4 पञ्चे कति? 20 को शून्य हातमा लायो 2, 4 दुना 8, 8मा अघि नैको 2 जोड्दा 10 को शून्य हातमा लायो 1, 4 एकाने 4, 4मा त्यो 1 जोड्दा कति भयो? 5। अब 0बाट 0 घट्यो भने 0, 0बाट 0 घट्यो भने 0, 5बाट 5 घट्यो भने 0। ठ्याक्कै भाग खायो कि खाएन? ठ्याक्कै कतिले भाग खायो त? 125ले। त्यस कारणले 500 र 625 को मस कति रहेछ? 125। अब हामी यहाँ लेख्छौँ मस भनेको के हो अरे? साझा गुणन खण्डहरू, साझा गुणन खण्डहरू वा गुणनखण्ड। अब हामीलाई ठ्याक्कै भाग जाने कति हो त? 125 हो। त्यस कारणले गर्दा 500 र 625 को मस कति आयो? 125 आयो। ल यो सार्नुहोस्। ग नम्बरमा हामीलाई दिएको छ 120, 320 र 480। 120, 320 र 480 दिएछ। अब यसमध्येमा सबभन्दा सानो कुन चाहिँ छ? 120 छ। त्यसो भए 120 ले कुनलाई भने यो अब 120 भन्दा अलि ठुलो कुन चाहिँ हो? 320 नै हो नि। सबभन्दा ठुलो चाहिँ कति हो? 480। त्यसकारण 120 ले 320 लाई भाग गर्ने कि 480 लाई? 320 लाई भाग गर्ने हैन, यो भन्दा अलि ठुलोलाई 320 लाई भाग गरौँ। ल, अब यहाँ फेरि पहिलो स्टेप अघि नैको जस्तै यहाँ तीनवटा छ, यहाँ पनि कतिवटा छ? तीनवटा छ। त्यस कारणले गर्दा यसलाई कतिले गुणन गर्यो भने 3 आउँछ, यसलाई एकलाई कतिले गुणन गर्यो भने 3 आउँछ? 3ले। त्यसकारण 3ले गुणन गर्दा यो 20 पनि भएकोले अलि धेरै हुन्छ, त्यसैले 2ले गुणन गरौँ। कतिले? 2ले। 2ले 0लाई गुणन गर्दा 2 0 0, 2ले 2लाई गुणन गर्दा 4, 2ले 1लाई गुणन गर्दा 2। अब घटाउनु, 0बाट 0 घटाउँदा 0, 2बाट 4 घट्दैन, यहाँबाट सापटलाई जानु 12 भयो, 12बाट 4 घट्यो भने कति भयो? 8 भयो। अब यहाँनिर 3 थियो, 1 सापट ल्याउँदा 2 भयो, 2बाट 2 घटाउँदा कति भयो? 0 भयो। ठिक छ। 0 80 भनेको कति हो? 80 हो। 0 80 भनेको कति हो? 80 हो। अब यो 80ले 120लाई भाग गर्नु पर्यो। यसैलाई है 120लाई भाग गरौँ। जहिलेसम्म शेष 0 आउन्न त्यति बेलासम्म भाग गरिराख्ने हो। कुरा बुझ्नुभयो? जहिलेसम्म के आउन्न? शेष 0 आउन्न, त्यति बेलासम्म के गर्ने? भाग गरिराख्ने। अब यहाँनिर हेर्नुहोस् त, यहाँ कतिवटा छ? तीनवटा छ। यहाँ कतिवटा छ? दुईटा मात्रै छ। यो जिरोको अर्थ हुँदैन। त्यहाँ दुईटा छ भने जोडा मिलान त। अब यो जिरोसँग यो जिरो, यो आठसँग कति भयो त? 12 भयो। अब आठको गुणा गर्दै जाउँ, आठ एकाने आठ, आठ दुना कति भइहाल्छ? 16 भइहाल्छ। भने कतिले गर्नु पर्यो त? एकले। कतिले? एकले गर्नु पर्यो। अब एकले जिरोलाई गुणन गर्दा 0 भयो, एकले आठलाई गुणन गर्दा कति भयो? 8 भयो। अब घटाउनुहोस्, घटाउँदा जिरोबाट जिरो घट्यो भने कति भयो? 0 भयो। अब 12बाट 8 घटाउँदा कति भयो? 4 भयो, होइन? त्यसो भएदेखि अब 40ले फेरि कसलाई भाग गर्नु पर्यो त? कसलाई भाग गर्ने? 80लाई भाग गर्ने। 40ले कसलाई भाग गर्ने? 80लाई। यही 80लाई है, ध्यान दिनु। अब 80लाई भाग गरौँ। यहाँनिर कतिवटा अङ्क छ? दुईटा। यहाँ कतिवटा छ? दुईटा। भने जिरोको लागि जिरो, चारको लागि कति हो? 8 हो। भने चारको गुणा गर्दै जाँदा कति पटकमा 8 आउँछ? दुई पटकमा। त्यस कारण दुई लेखौँ, 2 0 0, 2 चौको 8। अब घटाउँ, जिरोबाट जिरो घटेपछि जिरो, आठबाट आठ घटेपछि जिरो। ठिक छ। अब ध्यान दिनुहोस्, 40ले ठ्याक्कै भाग खायो, अर्थात् शेष चाहिँ जिरो आयो। भने हामीले त कसको मात्रै गर्यौँ भने 120 र 300, 120 र 320 को मात्रै गर्यौँ। अब बाँकी को छ? 480 बाँकी छ। भने यही भाग गर्नेवाला जुन ठ्याक्क भाग खाएको थियो त्यो 40ले 480लाई के गर्ने? भाग गर्ने। 40ले 480लाई भाग गरौँ। ल हेर्नुहोस् है, अब फेरि त्यही भाग गर्ने त्यही तरिका हो। यो जिरोको लागि 8, यो चारको लागि 4, ठिक छ। यो जिरोको लागि कति? 8, चारको लागि 4। भनेपछि यो 4 ल्याउन यो 4लाई कतिले गुणन गर्नु पर्यो? एकले। 4 एकाने 4। अब 1 गरौँ, एकले जिरोलाई गुणन गर्दा कति भयो? 0 भयो। एकले चारलाई गुणन गर्दा कति भयो? 4 भयो। अब घटाउँ, आठको 8 भयो, चारमा 4 घट्यो भने कति भयो? 0 भयो। अब यहाँ यो जिरो झार्न बाँकी छ कि छैन? जिरो झारौँ भनेपछि कति आयो त? 80 आयो। कति आयो?
80। भनेपछि अब फेरि गुणन गर्न पर्यो। यहाँ 4ले कतिचोटि गुणन गर्यो भने 8 आउँछ। 2 चोटि 4 दुना 8, 2 2 0 0, 2 चौको 8, 0 0 भयो, होइन? अब हामीले सबैलाई भाग खाने, यहाँ भरिमा सबैलाई भाग खानेवाला कुन हो त? 40 हो। त्यसकारण 120, 320 र 480 को मस कति हो त? 40 हो। त्यसकारण हामी महत्तम समापवर्तक मस बराबर, मस भनेको के हो अरे? साझा गुणन खण्डहरू, साझा गुणन खण्ड हो है, साझा गुणन खण्ड। अब साझा गुणन खण्डहरूमा हाम्रो सबैलाई भाग जाने कति हो अरे? 40 हो। त्यसकारण मस भनेको कति भयो त? 40 भयो। यहाँसम्म सार्नुहोस्। प्रश्न नम्बर घमा हामीलाई दिएको छ 80, 90 र 120 दिएको छ। अब ध्यान दिनु होला, यसमा सबभन्दा सानो संख्या कुन चाहिँ हो? 80 हो है। 80ले कतिलाई भाग गर्ने? पहिला 90लाई कि 120लाई? 90लाई भाग गर्ने, 90। अब यहाँनिर हेर्नुहोस् त, यहाँ पनि दुईटा अङ्क छ, यहाँ पनि दुईटा अङ्क छ कि छैन? भने यो 0 यसको लागि, यो 0 को लागि, यो 8 9 को लागि, भनेपछि 8 र 9 छ यहाँ, भने कति पटक जान्छ त? एक पटक। कति पटक? एक पटक। एकले 0लाई गुणन गर्यो भने कति भयो? 0 भयो। एकले 8लाई गुणन गर्यो भने कति भयो? 8 भयो। अब घटाउने, 0बाट 0 घट्यो भने कति? 0। 9बाट 8 घट्यो भने कति? 1। अब यो 10ले फेरि 10ले यसलाई होइन, यसैलाई हो, 80लाई नै हो। 10ले 80लाई भाग गर्ने, ल भाग गरौँ। अब 10को गुणा गन्ती गर्दै जाने, कति पटकमा 80 आउला? 10 8 80 आयो। अब 0बाट 0 घट्यो भने कति? 0। 8बाट 8 घट्यो भने कति? 0। ठिक छ यहाँसम्म? त्यसो भए अब 0 0 शेष निकाल्ने चाहिँ कुन हो त भन्दा 10 हो। अब यो 10ले बाँकी रहेको 120लाई के गर्ने? भाग गर्ने। ध्यान दिनुहोस् है। अब 10ले 120लाई भाग गरौँ, ठिक। अब यहाँनिर हेर्नुहोस् त, यहाँ दुईवटा अङ्क छ भने यहाँ दुईवटा अङ्क लिने, यहाँ पनि 12 छ कि छैन? 10ले 12लाई कति पटक भाग जाला? एक पटक। 10 एकाने 10, एक पटक जाने भयो। अब 2बाट 0 घट्यो भने कति भयो? 2 भयो। 1बाट 1 घट्यो भने कति भयो? 0 भयो। अब 0को यो 0 तल खस्ने पालो हो कि होइन? ल 0 झर्यो। 0 20 भनेको कति हो? 20 हो। 0 20 भनेको कति हो? 20 हो, होइन? अब 20लाई 10ले फेरि भाग गर्न पर्यो। 10 दुना 20 भयो। अब घटाउने, 0बाट 0 घट्यो भने 0, 2बाट 2 घट्यो भने 0। ल ठ्याक्कै भाग खाने कति हो त? 10 हो। त्यसकारण मस भनेको के हो त? मस भनेको साझा गुणन खण्डहरू है। यो चाहिँ यहाँ नलेखेर डाइरेक्ट लेखे पनि हुन्छ, तर हामी यो याद भइराखोस् भनेर लेखिरहेछौँ। मस भनेको साझा, सबैलाई भाग जाने साझा अङ्क कति रहेछ त? 10 रहेछ। त्यसकारण 80, 90 र 120 को मस कति हो? 10 हो। ल अब सार्नुहोस्। ध्यान दिनुहोला, ङ नम्बरमा हामीलाई दिएको छ 144, 384 र 432। यसलाई हामी भाग विधिबाट मस निकाल्ने हो। कुन विधिबाट मस निकाल्ने? भाग विधिबाट। त्यसकारण यहाँनिर सबैभन्दा सानोले के गर्ने? भाग गर्ने। ध्यान दिनुहोस् है, 144ले 384लाई भाग गर्नु पर्यो। अब ध्यान दिने मलाई, यहाँ कतिवटा अङ्क छ भन्दा तिनवटा, यहाँ पनि कतिवटा छ? तिनवटा है। अब हेर्नुहोस्, यहाँ किनारमा एक छ, यहाँ किनारमा कति छ? तिन छ। कतिले गुण, यो एकलाई कतिले गुणन गर्यो भने तिन होला त? तिनले गुणन गर्यो भने तिन एकाने तिन, यो तिन त आउँछ, तर यहाँ 44लाई तिनले गुणन गर्दा यो 84 भन्दा के हुन्छ? धेरै हुन्छ। त्यसकारण तिनले गुणन नगरेर कतिले गर्ने? दुईले। दुईले गुणन गरौँ, दुई चौको आठ, फेरि दुई चौको आठ। अब दुईले एकलाई दुई एकाने दुई। ल, अब यो चारबाट आठ घटाउने, घट्दैन। नघटेपछि यहाँबाट सापट लाने, यहाँ 14 भयो। 14बाट आठ घट्यो भने 6 भयो है। यसको सिधा लेख्नु होला, मैले चाहिँ यहाँ लेखेको छु, यहाँ अलि ठाउँ पुग्दैन भनेर, ठिक छ। यसको सिधा लेख्नु होला है। अब यहाँनिर आठबाट एक यता सापट गएपछि यहाँनिर कति बच्यो? सात बच्यो। सातबाट आठ घट्छ? घट्दैन। नघटेपछि यहाँबाट सापट लानु पर्यो। यहाँ सापट लगाएपछि यहाँ कति भयो? 17। 17बाट आठ घट्यो भने कति भयो? 9। अब यहाँबाट सापट एक गइसकेछ भने यहाँ दुई बच्यो। दुईबाट दुई घटाउँदा कति भयो? 0 भयो। 0 96 भनेको कति हो? 96 हो। अब यो 96ले यही 144लाई के गर्ने? भाग गर्ने। ल ध्यान दिनु होला है। अब हेर्नुहोस् त, यहाँ हामीसँग दुईटा छ, यहाँ हामीसँग कतिवटा छ? तिनवटा छ। अब यसलाई मिला, यो 6 चाहिँ 4को लागि, यो 9 चाहिँ कतिको लागि? 14को लागि। तपाईँले 9लाई दुईले गुणन गर्नुभयो, 9 दुना कति भइहाल्छ? 18। 14 भन्दा के भइहाल्छ? धेरै भइहाल्छ। त्यसकारण कतिले त? एकले। एक छक छ भयो, एक नौमा नौ भयो। अब घटाउने पालो आयो। अब यहाँनिर 4बाट 6 घट्दैन, नघटेपछि यो 4बाट यहाँ सापट लान पर्यो, 14 भयो। 14बाट 6 घट्यो भने 8 भयो। यहाँबाट सापट गइसकेछ, 4बाट 1 सापट गएपछि 3 भयो। 13बाट 9 घट्यो भने 4 बच्यो। अब यो 48ले फेरि कसलाई गुणा भाग गर्ने त? 96लाई भाग गर्ने। ल 96लाई भाग गरौँ है। अब हेर्नुहोस् त, यहाँनिर 8 छ, यहाँ 6 छ, यहाँ 4 छ, यहाँ 9 छ, ठिक छ। अब 4 दुना 8, 9 भन्दा कम छ, ठिक छ। 4 तिया 12, 9 भन्दा के भइहाल्यो? बढी भइहाल्यो। त्यस कारण कतिले गर्ने? दुईले। 2 आठा 16, हातमा लायो 1, 2 चौको 8, 8मा 1 जोड्यो भने 9। अब घटाउने, 6बाट 6 घट्यो भने 0, 9बाट 9 घट्यो भने 0। अब ध्यान दिनु होला है, यसलाई 0 शेष आउने कति हो? 48 हो भने यो 48ले अब बाँकी रहेको कसलाई? 432लाई के गर्ने? भाग गर्ने। 48ले 432लाई भाग गर्नु पर्यो। ल हेर्नुहोस् है, यहाँ मलाई ध्यान दिनु होला। यहाँ कतिवटा छ? दुईटा। यहाँ कतिवटा छ? तिनवटा। पहिला दुईटामा हेरौँ। यहाँ 48, यहाँ चाहिँ 43। 48 यहाँ ठुलो भयो, यहाँ 43 के भयो? सानो भयो। त्यस कारण तिनटै लिनु पर्यो।
यो 8 को लागि 2, यो 4 को लागि कति? 43। कुरा बुझ्नुभयो? अब 4लाई कतिचोटि गुणन गर्यो भने 43 वा 43 को नजिकमा आउला भन्नु पर्यो। 4 को गुणा गर्दै जाने हैन, गुणा गर्दै जाँदाखेरि 4 पञ्चे 20, 4 6 24, 4 7 28, 4 8 32, 4 9 36, 4 9 36, 4 दशम 40, दशम आउन्न, त्यसकारण 9ले गुणन गरौँ। कतिले? 9ले ट्राई गरौँ, भएन भने फेरि 8ले गरौँला। 9ले 8लाई 9 8 72, 72 को 2 हातमा लाग्यो कति? 7। अब 9 चौको 36, 36मा 7 जोड्यो भने कति भयो? 43। अब घटाउँ, 2मा 2 घट्यो भने 0, 3मा 3 घट्यो भने 0, 4मा 4 घट्यो भने 0। अर्थात् यो सबैलाई भाग जाने संख्या कति रहेछ त? 48। त्यसकारण 144, 384 र 432 को मस कति रहेछ त? 48 रहेछ। त्यसकारण हामी यहाँनिर लेख्छौँ मस बराबर, मस भनेको के हो भन्नु त? साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड। अब साझा गुणनखण्ड भनेको कति रहेछ त? 48 रहेछ। कति रहेछ? 48 रहेछ। ल सार, 3 नम्बरमा हामीलाई भनेको छ 72वटा कापी, 99वटा सिसा कलम बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिएला भनेको छ। प्रत्येकले कति कतिवटा कापी र सिसा कलम पाउँछन् भनेर पनि सोधेको छ। एकजना प्रत्येक भनेको एकजनाले कतिवटा कापी र कतिवटा सिसा कलम पाउँछन् भनेर भनेको छ। दिएको हामीलाई के के दिएछ भनेर लेखौँ। जम्मा कापीको संख्या बराबर 72वटा कापी छ, ठिक छ। त्यसै गरी सिसा कलम कतिवटा छ त? जम्मा सिसा कलमको संख्या, जम्मा सिसा कलमको संख्या भनेको कति छ? 99वटा, ठिक छ। जम्मा सिसा कलमको संख्या 99वटा। अब हामीलाई प्रश्नले के भनेछ भने कतिजनालाई बराबर हुने गरी बाँड्न सकिएला? प्रश्न छ कतिजनालाई बराबर हुने गरी बाँड्न सकिन्छ, बाँड्न सकिन्छ भनेको छ, बाँड्न सकिन्छ भनेछ। र अर्को क्वेसन पनि हामीलाई थप यसमा के भनेको छ भने प्रत्येकले भनेको एकजनाले सिसा कलम र कापी कति कतिवटा पाउँछन् भनेको छ, छ कि छैन? र अर्को थप क्वेसन हामीलाई के भन्यो भने प्रत्येकले अर्थात् एकजनाले कति कतिवटा कापी र सिसा कलम, कापी र सिसा कलम पाउँछन् भनेर सोधेको छ, ठिक छ। हामीसँग दुईटा क्वेसन छ। एउटा क्वेसन चाहिँ कतिजनालाई बराबर हुने गरी बाँड्न सकिन्छ, र अर्को क्वेसन छ, प्रत्येकले अर्थात् एकजनाले कति कतिवटा कलम र सिसा कलम पाउँछन्? दुईटा क्वेसन छ कि छैन? अब ध्यान दिनु होला, हामीले यसलाई दुई तरिकाले गर्न सकिन्छ। एउटा गुणनखण्ड विधिबाट गुणनखण्ड निकाल्ने, 72को पनि गुणनखण्ड निकाल्ने, 99को पनि गुणनखण्ड निकाल्ने। अर्को तरिका छ 72ले 99लाई भाग गर्ने, 72ले 99लाई भाग गर्ने, दुई तरिकाले गर्न सकिन्छ। ठिक छ? अब दुई तरिका मध्ये जुन तरिका गरे पनि हुन्छ, तपाईहरुलाई म यहाँ भाग विधिबाट सिकाइरहेको छु। ठिक छ है? ल हेर्नुहोस् है, अब समाधानमा हामी लाग्छौँ। भाग विधिबाट के निकाल्ने? मस निकाल्ने। 72 र 99को भाग विधिबाट के निकाल्छौँ हामी? मस निकाल्ने। मस निकाल्दा भाग विधिबाट है, भाग विधिबाट मस निकाल्ने। ल त्यसो भए 72ले 99लाई के गर्नु पर्यो? भाग गर्नु पर्यो। 72ले 99लाई भाग गरौँ। यहाँनिर मलाई ध्यान दिनु होला, यहाँनिर दुईटा अङ्क छ, यहाँ पनि कतिवटा छ? दुईटा अङ्क छ भने 72ले 99लाई भाग गर्नु छ है भने यहाँ 2 छ, यहाँ 9 छ, यहाँ 7 छ, यहाँ 9 हो। 7को हामीले गुणा टेबल पढ्यौँ भने 7 एकाने 7, 7 दुना कति भइहाल्छ? 14। तर यहाँ कति छ? 9 छ। त्यसकारण एक पटक 1 दुना 2, 1 साता 7। अब घटाउने, 9बाट 2 गयो भने कति आयो? 7 आयो। अब 9बाट 7 घट्यो भने कति आयो? 2 आयो। अब 27ले 72लाई के गर्न पर्यो? भाग गर्न पर्यो। 27ले 72लाई के गर्ने? भाग गरौँ। 27ले 72लाई भाग गरौँ। ल हेर्नुहोस् है, यहाँनिर 7 छ, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 7 छ, बुझ्नुभयो नि? अब 2को हामीले मल्टिपल टेबल पढ्दै गयौँ भने, गुणा पढ्दै गयो भने, गुणा गर्दै गयौँ भने 2 एकाने 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 8 भने धेरै भयो, 4मा 8 बढी भयो कि भएन? त्यसो भए 3मा जाउँ। 3मा जाँदाखेरि यो 7ले गुणन गर्ने हो भने पनि धेरै भइहाल्छ। त्यसकारण कतिमा जाने? 2मा जाने। कतिमा? 2मा। 2 7 14को 4 हातमा लायो 1, 2 दुना 4, 4मा 1 जोड्दा 5। अब घटाउँ, 2मा 4 घट्यो भने कति भयो? 2मा 4 घट्दैन, 12मा 4 घट्यो भने कति? 8। अब त्यसपछि गएर यहाँ सापट गइसकेको छ, यहाँ बच्यो 6, 6मा 5 घट्यो भने कति भयो? 1 भयो, 18 आयो। कति आयो? 18। तपाईँहरूले यसैमा थप्दै जानु होला, म चाहिँ यहाँनिर गरेँ। 18ले कतिलाई त? 27लाई गर्नु पर्यो। 18ले 27लाई। फेरि अब 18ले 27लाई गुणन गर्दा एक पटक मात्रै जान्छ, 1, 18 एकाने 18। अब 7बाट 8 घट्दैन, यता 1 सापट लान पर्यो, सापट लाँदा 17 भयो, 17बाट 8 घट्यो भने कति भयो? 9। यहाँबाट यतापट्टि गयो, 1 सापट गइसकेको छ, 1 बच्यो, 1मा 1 घट्दा कति? 0। अब 9ले 18लाई के गर्नु पर्यो? फेरि भाग गर्नु पर्यो। 18लाई भाग गरौँ। 18लाई कति पटक जान्छ त? 2 पटक। 9 दुना 18। अब घटाउनु, 8बाट 8 घट्दा कति? 0। 1बाट 1 घट्दा कति? 0। अर्थात् 72 र 99को मस कति रहेछ त? देयरफोर मस भनेको के हो?
मस भनेको साझा गुणनखण्ड हो। मस भनेको के हो? साझा गुणनखण्ड हो। अब मस कति आयो त? 9 आयो। मस कति आयो? 9। ल यहाँसम्म सार्नु। 72 र 99 को मस 9 आयो भने हामीले कतिजनालाई बराबर हुने गरी बाँड्न सक्छौँ? 9 जनालाई हामी बराबर हुने गरी सिसा कलम र कापी बाँड्न सक्छौँ। ठिक छ? ल अब 9 जनालाई मस 9 आएको हुनाले 9 जनालाई बराबर हुने गरी सिसा कलम र कापी बाँड्न सकिन्छ। 9 जनालाई बाँड्न सकिने भयो। अब अर्को क्वेसन हामीलाई के भनेको छ भने प्रत्येकले, प्रत्येक भनेको एक हो, प्रत्येकले एकजना, प्रत्येकले अर्थात् एकजनाले कति कतिवटा कापी र सिसा कलम पाउँछन् भनेको छ कि छैन? त्यसकारण अब यहाँनिर हामीले लेख्छौँ प्रत्येकले अर्थात् एकजनाले पाउने कापी, पाउने के कापी। ल हेर्नुहोस् है, यहाँ ध्यान दिनु होला। जम्मा कापी हामीसँग कतिवटा छ? 72वटा छ। जम्मा कापी कतिवटा छ? 72वटा। त्यो 72वटा कापी कतिजनालाई बाँड्ने हो? 9 जनालाई। 9ले भाग गर्नु पर्यो। अब 72लाई 9ले भाग गर्दा कति भयो? 8। कति भयो? 8। अर्थात् एकजनाले कतिवटा कापी पाउँदो रहेछ त? 8वटा कापी पाउँदो रहेछ। यो कापीको कुरा भयो, ठिक छ? प्रत्येकले अर्थात् एकजनाले पाउने सिसा कलम बराबर हामीसँग जम्मा सिसा कलम कतिवटा छ? 99वटा। जम्मा सिसा कलम कतिवटा छ? 99वटा। अब 99 भनेपछि कतिजनालाई बाँड्ने हो त? 9 जनालाई। 9ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। 9ले 99लाई भाग गर्दा कति आउँछ? 11 आउँछ। अर्थात् एकजनाले कतिवटा सिसा कलम पाउने रहेछ त? 11वटा सिसा कलम पाउने रहेछ। ल यहाँसम्म सार्नु।